जक्कैलाई हेर्नुहोस् त, जक्कै पुर्को मान्छे येशूलाई हेर्नै पर्ने, देख्दिनँ म होचो मान्छे भनेर उसले त्यो बहाना बनाएन, तर मैले हेरेरै छाड्छु, म देखेरै छाड्छु। अन्त म गएर रुखमा चढेर येशूलाई हेऱ्यो। अनि जब येशूलाई हेरेपछि येशू त्यही बाटो भएर जानुभयो। अनि त्यही बाटो भएर गइसकेपछि जक्कैलाई प्रभु येशूले भन्यो, जक्कै ओर्लेर आऊ, आज म बेलुकीको खाना तिम्रो घरमा खान्छु। हालेलुया। हेर्ने मान्छेहरूलाई परमेश्वरले चिन्नुहुन्छ, छुने मान्छेलाई येशूले चिन्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
आज म तपाईँहरूको माझमा केवल छुएर मात्रै हामीलाई सन्तुष्टि हुँदैन। यदि कसैलाई पनि परमेश्वरको छुवाइहरू तपाईँले अनुभव गर्नुभएको छैन, तपाईँको जीवनमा जुन कुराहरू हुनुपर्थ्यो आत्मिक जीवनमा, त्यो कुराहरू तपाईँले आजसम्म पाउनु भएको छैन भने म आज तपाईँलाई योएलको पुस्तकबाट आज धेरै कुराहरू बताउन चाहन्छु। हालेलुया।
हालेलुया।
भजन हितोपदेशको पुस्तकमा यहाँ मैले अघि हेरिरहेको थिएँ, यहाँ मलाई बडो अचम्म प्रकारको आशिष मैले पाएको छु। यहाँनिर हितोपदेशको पुस्तकको 8 अध्यायको तल 24 देखि हामी हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनहुँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिबस्छ। हालेलुया।
हालेलुया।
किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्दछ। अब 36 पदमा हेर्नुहोस् है, तर जसले मलाई भेटाउन चुक्छ त्यसले आफूलाई नोक्सानी गर्दछ र मलाई घृणा गर्ने सबैले मृत्युसित प्रेम राख्दछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, हामी तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद, प्रशंसा र महिमा दिँदै आज पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको छुवाई अनि पवित्र आत्माको सामर्थ्य प्रभु आज यस कोठामा यहाँ भएको तपाईँको छोरा र छोरीहरूको हृदयमा प्रभु आउनुहोस्। प्रभु हामीलाई प्रभु अब केवल छुएर मात्र होइन, प्रभु आजको तपाईँ प्रभुले बोल्न चाहनु भएको कुराहरू प्रभु हामीलाई तपाईँ प्रभुले दिनुहोस्। अनि म जो उभिरहेको छु, मण्डलीले मलाई देखिरहेको छ, तर म होइन, तर ख्रीष्ट पवित्र आत्मा तपाईँ बोल्नुहोस्। तपाईँ आजको शिक्षक, आजको महान परमेश्वर, तपाईँ नै महान सुपरस्टार हुनुहुन्छ, तपाईँ नै महान योग्यको परमेश्वर हुनुहुन्छ। हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया, आमेन। हामी एउटा कोरस गाउनेछौँ, छुएर मात्र होइन। सबैलाई आउँछ नि होइन? ल। छुएर मात्र होइन, आएर मात्र होइन, आएर मात्र होइन, छुएर मात्र होइन, मलाई हृदयमा सजा, मलाई हृदयमा सजा। नजिक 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 येशूको आएर मात्र होइन, छोएर मात्र होइन, फेरि पनि आएर हृदयबाट। हालेलुया। आउनुहोस्, हामी सबैजनाले योएलको पुस्तकलाई हामी हेर्दछौँ। यो योएलको पुस्तक अचम्म लाग्दो पुस्तक। मानिसहरूले भन्छन् यो पुस्तक चाहिँ अन्तिम दिनको चिन्हको लागि। धेरैले भन्छन् योएल 2 अध्यायको 28 पद, अन्तको दिनमा परमप्रभुले आफ्नो आत्मा मानिसहरूलाई खन्याउनुहुनेछ र तिनीहरूले दर्शन देख्नेछन्, भाषाहरू बोल्नेछन्, अन्य अगमबानीहरू गर्नेछन्। हालेलुया। अनि आज हामी तपाईँहरूको माझमा योएलको पुस्तक हामी तपाईँहरूको माझमा म राख्न चाहन्छु। योएलको 1 अध्यायको तल 13 देखि हामी हेर्नेछौँ। अझै 13 देखि होइन, तल 5 सम्म, 5 अनि 6 पद, 5 र 8 पद हुँदै हुँदै हामी पढ्दै हामी अघि बढ्नेछौँ। सबैजनाले योएलको पुस्तक पल्टाउनु भएको छ। यसको पेज नम्बर 1261, मेरो बाइबलमा 1261 छ। योएलको पुस्तक यतापट्टि आमोसको छेउमा, नयाँ नियमको छेउछाउमा यो। यहाँ अब हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। योएलको 1 अध्यायको 5 पदले यसरी भन्दछ, हे मतवाला हो, जाग र रो, हे सबै दाखमत पिउने हो, नयाँ दाखमतको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। तल 8 पदले भन्दछ, आफ्नो तरुनी अवस्थाको लोग्नेले तरुनी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। तल 9 पदले भन्दछ, परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्न पुजारीहरू विलाप गर्छन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमत सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। अनि 11 पदले भन्दछ, हे किसान हो, निराश हो, हे दागबारी लाउनेहरू हो, विलाप गर, गहुँ र जौको निम्ति अफसोस गर, किनभने खेतको फसल नष्ट भएको छ। 12 पदले भन्दछ, दाखको बोट ओइलायो, नेभराको बोट सुक्यो, अनार र खजुर र स्याउको बोटहरू अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको अनन्त सन्तान हो, सन्तानको आनन्द सकिएको छ। हालेलुया।
हालेलुया।
प्रिय, आज योएलको पुस्तकबाट हामीलाई परमेश्वरले केही भन्दै हुनुहुन्छ। यहाँनिर 5 पदले भन्दछ, हे मतवाला हो, जाग र रो, हे सबै दाखमत पिउने हो, नयाँ दाखमतको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। प्रिय, बाइबलले इसाईहरूलाई मतवाला भनेको छ। योएलको पुस्तकले इसाईलाई मतवाला भनेको छ। एफिसीको पुस्तक 5 अध्यायको 26 पदमा परमेश्वरले तिमीहरू दाखमतले नमातियो हो, तर पवित्र आत्माले तिमीहरू मातियो। हालेलुया। परमेश्वरले यहाँनिर योएलको पुस्तकमा दाखमतले मातिनु भनेको होइन, रक्सी खाएर मातिनु भनेको होइन, जाँड खाएर मतवाला भनेको होइन, तर पवित्र आत्मामा तिमीहरू मात्न छोडेका छौ। तिमीहरू धेरै भयो सजनमा हिँडेको। आजसम्म तपाईँ र म चाहिँ हाँसेर हिँडिरहेका छौँ। आजसम्म तपाईँ र म खुसी भएर हिँडिरहेका छौँ। अबको दिन चाहिँ अब रुने दिन आएको छ। अबको दिन चाहिँ चिच्याउने दिन आएको छ। अबको दिन चाहिँ तपाईँको लुगाहरू फटाएर, हृदय फटाएर परमेश्वरको नजिक आउनु परेको छ। किनभने हाम्रो दागबारीहरू सुकेको छ। हाम्रो दागबारीहरू सुकेको छ, तेल आउनु सुकेको छ, जमिनमा खडिरो आएको छ, किनभने हामी मातेका छैनौँ। अनि तलतिर भन्दछ, यहाँनिर 9 पदले भन्दछ, परमप्रभुको भवनमा अन्न बलि र अर्घ बलि चढाउन बन्द भएको छ। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्छन्। अर्घ बलि भनेको बलि गर्नु, जुन पशुहरू प्राणीहरूलाई रगत बगाएर बलि गर्नुपर्ने त्यो बन्द भएको छ। अनि तर अन्न बलि भनेको मेल अफरिङ भन्छ, त्यो कुराहरू अन्नहरूको बलिहरू गर्न पनि बन्द भएको छ। यरूशलेमको मन्दिरको त्यो सन्दुकहरूको धुपहरू, त्यो बत्तीहरू कहिले पनि मरिनु हुँदैन थियो, त्यो मरिसकेको छ। त्यस कारणले त्यो धुपहरू मरेको कारणले त्यो सन्दुकको त्यो बलिहरूको अर्घ बलि मेल बलिको त्यो इजरायलीहरूले नगरेको कारणले त्यहाँनिर मन्दिरहरूमा आशिषहरू रोकिएको छ, जसको कारणले दाखमरीहरू सुकेको छ, जग्गाहरू सुकेको छ, तेल आउन सुकेको छ, यी सबै कुराहरू सुकेको छ, सुक्खा मरुभूमि भएको छ। किनभने त्यहाँनिर मानिसहरू मातेको छ, उनीहरूले अन्न बलिहरू गरेको छैन, परमेश्वरलाई दिनुपर्ने कुराहरू दिएको छैन, परमेश्वरलाई भन्नुपर्ने कुराहरू भनेको छैन, यहाँनिर अन्न बलि अर्घ बलि गरेको छैन, जसको वेदीहरू अब निभेको छ। बाइबलमा भन्दछ तिमीहरूको वेदीहरू कहिले पनि ननिभोस्। वेदी, हालेलुया।
हालेलुया।
तलतिर 13 पदले भन्दछ यहाँनिर वेदीहरू अन्न बलिहरू नगरेको कारणले अनि अर्घ बलि नगरेको कारणले यहाँनिर आशिष छैन, तर श्रापहरूको कुराहरू आइरहेको छ। यहाँनिर के भन्दछ, खेतहरू उजाड पारिएका छन्। जबकि मानिसहरूले प्रार्थना गर्न छोड्छन्, जब मानिसहरू रुन छोड्छन्, जब मानिसहरू विलाप गर्न छोड्छन्, जब मानिसहरू पश्चाताप गर्न छोड्छन्, जब मानिसहरू परमेश्वरको नजिक जाँदैन, तब त्यस ठाउँमा खेतहरू उजाड पारिएको छ, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ, नयाँ दाखमत सुकिहाल्यो, नयाँ दाखमतहरू सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हो। जब तपाईँ र मेरो जीवनमा अब यहाँ खुसी हुने दिनहरू होइन, अब निराश हुने दिन आएको छ, रुने दिनहरू आएको छ, विलाप गर्ने दिनहरू आएको छ। आजसम्म तपाईँहरूले आजसम्म खुसी हुनुभयो, आजसम्म तपाईँ रमाइराख्नु भएको छ। हामीले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ, हामीले उहाँलाई चिनेका छौँ उहाँ भनेर साथीहरूसँग हाँसेका छौँ। अबको दिन चाहिँ रुने दिन आएको छ।
हालेलुया।
अबको दिन चाहिँ तपाईँ निराश भएर बस्ने दिनहरू।